देशकै पुरानो र लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस आन्तरिक द्वन्द्वका कारण यतिबेला सङ्गीन मोडमा उभिएको छ। इतिहासकै कठिन मोडमा उभिएको नेपाली कांग्रेस विभाजन उन्मुख भएको आकलन गर्न थालिएको छ। पार्टीभित्र विशेष महाधिवेशनको विषय पेचिलो बनेपछि नेपाली कांग्रेस विभाजनको डिलमा पुगेको छ। महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाले मङ्गलबार संयुक्त विज्ञप्ति जारी गर्दै विशेष महाधिवेशन आह्वान गरेपछि काङ्ग्रेसभित्रको राजनीति झन तरल बनेको छ। विशेष महाधिवेशनलाई काउन्टर दिन संस्थापन पक्षले पुस 27मा युवा भेला र 28मा जिल्ला सभापतिहरूको भेला डाकेपछि नेपाली कांग्रेस मुठभेडतिर जान लागेको हो कि भन्ने संशय पनि पैदा भएको छ। शुक्रबार मात्रै संस्थापन पक्ष निकट 17 भातृ सङ्गठनले विशेष महाधिवेशनको विपक्षमा वक्तव्य जारी गरेका छन्। भदौ 23 अघि नेपाली काङ्ग्रेसको महाधिवेशन 2083मा गर्ने विषयमा सबै पक्ष सहमत नै थिए, तर भदौ 23को विद्रोहपछि परिस्थिति फेरिएको भन्दै पुसभित्र नियमित महाधिवेशन गर्नुपर्ने आवाज बलियो बन्दै गयो। तर संस्थापन पक्षले पुसमा नियमित महाधिवेशन गर्न खासै चासो नदेखाएपछि महामन्त्री थापा र शर्मा विशेष महाधिवेशनका लागि कसिएका छन्। एकातिर विशेष महाधिवेशन पक्षधरले तयारी तीव्र पारेको छ भने अर्कोतिर संस्थापन पक्षले कुनै पनि हालतमा विशेष महाधिवेशन गर्न नहुने भन्दै चेतावनी दिँदै आएको छ। संस्थापन र विशेष महाधिवेशन पक्षको जुगाको लडाईँले कांग्रेस विभाजन नै हुने भए कार्यकर्तामा छ। यता महामन्त्रीद्वय शर्मा र थापा कुनै पनि हालतमा पार्टी विभाजन हुन नदिने भन्दै कार्यकर्तालाई आश्वस्त पार्दै आएका छन्। महामन्त्री थापाले विष पिएर भए पनि पार्टी विभाजन रोक्ने बताएका छन्। यस्तै अर्का महामन्त्री शर्माले पार्टी विभाजनको स्थिति आएमा विशेष महाधिवेशनको हलबाटै बाहिरिने बताएका छन्। पार्टी केन्द्रीय कार्यसमितिले नियमित महाधिवेशन 2083 वैशाख 28देखि 31सम्म गर्ने निर्णय गरिसकेको अवस्थामा महामन्त्री थापा र शर्माले मङ्गलबार विशेष महाधिवेशन आह्वान गरेपछि संस्थापन पक्ष चिडिएको छ। यता महामन्त्री शर्मा र थापाले विधानमा भएको व्यवस्थालाई नै टेकेर विशेष महाधिवेशन गर्न खोजे पनि संस्थापन पक्षले आफूहरूलाई घेराबन्दीमा पार्न खोजेको आरोप लगाएको छ। महामन्त्री थापाले आफू सभापति हुन नभई पार्टीलाई सुधार गर्ने मिसनमा अगाडि बढेको दावी गरेका छन्। थापाले 2082 भदौ 22को नेपाल र भदौ 25 गतेको नेपाल एउटै नभएको ठोकुवा गरेका छन्। जेनजी विद्रोहपछि नेपाली काङ्ग्रेसमा पनि व्यापक रूपान्तरण आवश्यक परेको थापाको बुझाइ छ। त्यसका लागि विशेष महाधिवेशन अनिवार्य शर्त हो। उता संस्थापन पक्षले प्रतिनिधि सभा निर्वाचन नजिकैकाले तत्काल विशेष महाधिवेशन हुन नसक्ने अडान राखेको छ। विशेष महाधिवेशन पक्षले पार्टी विभाजन हुने कुराको इन्कार गर्दै आए पनि संस्थापन पक्षले विशेष महाधिवेशन भएमा पार्टी विभाजन हुने सन्देश आम कार्यकर्तामाझ सञ्चार गराइरहेका छन्। गत असोज 29मा पार्टीका 2488 महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षरसहित केन्द्रीय कार्यालयमा बुझाएका थिए। नेपाली काङ्ग्रेसको विधानमा 40% महाधिवेशन प्रतिनिधिले माग गरेमा विशेष महाधिवेशन आह्वान गरिने व्यवस्था छ। 54% प्रतिनिधिले माग गरेको अवस्थामा पार्टीले विशेष महाधिवेशन रोक्नु विधान विपरीत रहेको महामन्त्री थापा र शर्मा पक्षको भनाइ छ। विशेष महाधिवेशनमा भाग लिन आउने प्रतिनिधिका लागि 1500 कोठा बुक गरिएको छ भने महाधिवेशन स्थल भ्रिकुटी मण्डपलाई पनि सजाउने काम तीव्रताका साथ अगाडि बढिरहेको छ। यतिबेला पार्टीभित्रको आन्तरिक एकता जोगाएर पार्टीलाई एकढिका बनाउने प्रमुख जिम्मेवारी सभापति शेरबहादुर देउवाको हो। तर देउवा विशेष गरी पार्टीभित्रका सात भाइको प्लानमा परेका छन्। सात भाइ नेताले कुनै पनि हालतमा विशेष महाधिवेशन नगर्न दबाब दिँदै आएका छन्। कांग्रेस संस्थापन समूहका सात भाइ नेताले सभापति शेरबहादुर देउवालाई आफूहरू मध्येबाट उत्तराधिकारी तोक्न दबाब दिँदै आएका छन्। प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, गोपालमान श्रेष्ठ, शशाङ्क कोइराला, प्रकाशरण महत र विजयकुमार गच्छदारले एक ठाउँमा उभिएर नेतृत्वमाथि दबाब मात्र होइन, कार्यकर्तालाई पनि एक ठाउँमा राख्ने प्रयास गरेका छन्। विभिन्न किसिमको आन्तरिक दबाब र स्वार्थमा अल्झिएका सभापति देउवा पार्टीभित्रको आन्तरिक विवाद समाधान गर्नुभन्दा पनि आफै अलमलमा परेका छन्।